नमस्ते साथीहरू, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। फाइनल्ली नेपालको सम्पूर्ण वार्मअप म्याचहरू सिद्धिसकेको छ र नेपालले T20I world cup क्वालिफायरको आफ्नो ग्रुप स्टेजको पहिलो म्याचमा पर्सि कुवेतको सामना गर्न गइरहेको छ। र नेपाल र कुवेतको कुरा गर्नुपर्दाखेरि नेपाल र कुवेत एकदमै चिरपरिचित प्रतिद्वन्द्वीहरू हुन्। नेपालले यही वर्ष अप्रिलमा हङकङमा कुवेतसँग दुईवटा म्याच खेलेको थियो, जसमा एउटामा कुवेत विजयी भएको थियो भने एउटामा नेपाल विजयी भएको थियो। 10 तारिकमा भएको पहिलो म्याच ग्रुप स्टेजको म्याचमा नेपालले कुवेतलाई 6 विकेटले हराएको थियो। नेपालले कुवेतले दिएको 186 रनको टार्गेट सजिलै कुशल भुर्तेल र आसिफ शेखको अर्धशतकीय पारीले सजिलै जितेको थियो। र त्यसैगरी 13 अप्रिलमा भएको दोस्रो गेम जुन फाइनल रहेको थियो हङकङ T20I सिरिजको, त्यसमा नेपाल कुवेतद्वारा 4 रनले पराजित भएको थियो, जसमा नेपालले एकदमै खराब प्रदर्शन गरेको थियो, जसमा नेपालका लागि बसिर अहमदले सर्वाधिक 80 रन र अन्तिममा आएका नन्दन यादवले 37 रन बनाएर नेपाललाई जितको नजिक पुर्याए तापनि जिताउन सफल भएका थिएनन्। कुवेतको टिमको कुरा गर्नुपर्दाखेरि कुवेत एकदमै ब्यालेन्स टिम हो। कुवेतमा ओपनिङ ब्याट्सम्यान क्लिन्टो एन्टो, मोहम्मद आकिफ फरुकी र यासिन पटेल एकदमै राम्रा प्लेयर हुन्। उनीहरू नेपालको लागि घातक हुन सक्छन्। कुवेतको तागत भनेकै उसको ब्याटिङ हो। उनीहरूले ठूलो स्कोर बनाउने र अपोनेन्टलाई प्रेसरमा राख्ने काम गर्दछन्। उनीहरूका प्राय ब्याट्सम्यानहरू सिङ्गल डबल भन्दा पनि बिग हिट हान्ने, चौका छक्का हान्ने खालका छन्। र बलिङको कुरा गर्नुपर्दाखेरि कुवेतको बलिङ सामान्य नै छ। केही स्पिनरहरू नेपालका लागि घातक हुन सक्छन्। त्यसैले नेपालले कुवेतसँग खेल्दाखेरि बलिङ र फिल्डिङ एकदमै उत्कृष्ट गर्नुपर्ने हुन सक्छ। के नेपालले कुवेतलाई हराउँदै हङकङमा पराजित भएको क्वाड्राङ्गुलर सिरिजको बदला लेला? के नेपालले T20I world cup Asia क्वालिफायरमा आफ्नो ग्रुपको पहिलो गेम जित्दै सुखद सुरुवात गर्ला त? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। धन्यवाद। Keep loving, keep supporting Nepali cricket. Thank you.